हामी सुरु गर्छौँ साथीहरू। पहिला केही चाहिँ के छ भने एबनर्मल डिस्चार्ज, जसबाट क्वेसनहरू धेरै नै सोधिराखेको हुन्छ इक्जामबाट, हैन। हामीले केही डिस्चार्जहरू एबनर्मल भेजाइनल डिस्चार्जबाट सुरु गर्छौँ, त्यसपछि हामी सबै टपिकको ए टु जेड हामी डिस्कस गरौँला है त। कुनै क्वेसनहरू भयो भने यसो च्याटमा लेख्नु होला, त्यसपछि म माइक अन गर्छु अनि त्यसपछि तपाईँले सुन्न सक्नुहुन्छ। सबैभन्दा पहिला एबनर्मल डिस्चार्जमा हामीले के गर्छौँ, ग्रिनिस डिस्चार्ज। कस्तो छ रे? ग्रिनिस डिस्चार्ज भयो भने त्यो कुन रोगमा ग्रिनिस डिस्चार्ज हुन्छ है? त्यो ग्रिनिस डिस्चार्ज हुने भनेको चाहिँ के छ भने है ट्राइकोमोनसले हैन, ट्राइकोमोनस भेजिनाइटी हैन, भेजिनालिसले गराउने रोगलाई भनिन्छ ट्राइकोमोनियासिस। के भन्छ त? ट्राइकोमोनियासिस है। ट्राइकोमोनियासिसमा कस्तो डिस्चार्ज हुन्छ? ग्रिनिस येलो है। अब ट्राइकोमोनियासिस भनेको most common STI in world है, most common STI in world है। नेपालमा के छ? गोनोरिया छ भने विश्वमा सबैभन्दा बढी कमन चाहिँ एसटिआई के रहेको छ? ट्राइकोमोनियासिस नै हो है त। अब यसपछि के रहेको छ भने कर्ड व्हाइट। कर्ड भनेको दहीको जस्तो सेतो सेतो डिस्चार्ज भयो भने केमा हुन्छ भने भेजाइनल क्यान्डिडियासिसमा है त, भेजाइनल क्यान्डिडियासिस। अब क्यान्डिडियासिस भनेको के हो? एउटा फङ्गल इन्फेक्सन हो। के त? फङ्गल इन्फेक्सन हो हैन। अब फङ्गल इन्फेक्सनमा त जहाँ पनि डिस्चार्ज कस्तो हुन्छ? कर्डको जस्तो हुन्छ हैन। फङ्गल इन्फेक्सन हो जसको नाम हो क्यान्डिडा एल्बिकेन्स। अब यो भेजाइनामा इन्फेक्सन गरायो भने है त, भेजाइनामा इन्फेक्सन गरायो भने त्यसलाई भेजाइनल क्यान्डिडियासिस भन्छौ हैन। अब म्युकोपुर्लेन्ट, अब पुर्लेन्ट भन्ने बित्तिकै पस जस्तो डिस्चार्ज केमा हुन्छ? ब्याक्टेरियलमा हुन्छ। त्यही भएर चाहिँ के छ, यो क्लाइमेडिया ट्रेकोमेटिस भन्ने छ ब्याक्टेरिया, यसले चाहिँ इन्फेक्सन गरायो भने त्यसलाई चाहिँ के भन्छ? त्यसमा कस्तो डिस्चार्ज हुन्छ त? त्यसमा म्युकोपुर्लेन्ट डिस्चार्ज हुन्छ है त। भनेपछि तीन किसिमको डिस्चार्ज छ, जसमध्ये यो तिनटै पटक पटक गरेर इक्जाममा सोधिराखेको हुन्छ है। अब हामी थोरै मेन्सुरेसन रिलेटेड प्रब्लमहरू पढ्छौँ है त। हामीले एउटा के साथी थाहा छ, नर्मल महिनावारी हुँदाखेरि के अरे नर्मल मेन्सुरेसन हुँदाखेरि कति ब्लड लस हुन्छ त? 30 देखि 80 एमएल ब्लड लस हुन्छ, यति त थाहा छ हजुरहरूलाई। अनि पिरियड कति दिनको हुन्छ भने 21 देखि 35 दिनको हुन्छ हैन। अनि ठ्याक्कै भन्नुपर्दा 28 दिनको हुन्छ। यो त नर्मल हामीलाई कुरा थाहा छ। अब यहाँ भनेको छ मेनोरेजिया है। मेनोरेजिया, रेजिया भनेको ब्लिडिङ हैन। अब चाहिँ महिनावारी हुँदाखेरि एक्सेस ब्लिडिङ हुनु के भयो त? अब नर्मल ब्लिडिङ कति छ? 30 देखि 80 एमएल हो। 80 एमएल भन्दा बढी ब्लिडिङ भयो भने त्यसलाई के भन्छ त? मेनोरेजिया भन्छ। के भन्छ त? मेनोरेजिया भन्छ। अब कम ब्लिडिङ भयो भने हाइपोमिनोरिया भन्छ। के भन्छ रे? कम ब्लिडिङ भन्नाले के भयो? 30 एमएल भन्दा कम यदि ब्लिडिङ भयो महिनावारी हुँदाखेरि, अथवा साइकल नै दुई दिनको भयो। नर्मल साइकल कति हुन्छ? 4 to 5 डेजको हुन्छ हैन। अलि बढी दिन साइकल भयो भने त ब्लिडिङ पनि त बढी हुने भयो हैन। कम ब्लिडिङ भयो, के रे? कम ब्लिडिङ भयो भने हाइपोमिनोरिया, बढी ब्लिडिङ भयो भने त्यसलाई भन्छ मेनोरेजिया है त। के भन्छ त? मेनोरेजिया। अब एउटा रहेछ मेटोरेजिया। के छ रे? मेटोरेजिया है त। अब यो मेटो छ हैन, मेटोरेजिया छ है त, त्यहाँ छ मेनोरेजिया छ त। मेटो टबाट याद गर्नु होला, टुट्नु, साइकल टुट्नु हैन, टुटनु भनेको यसमा चाहिँ के छ भने साइक्लिक ब्लिडिङ भइरहेछ, जब महिनावारी हुँदाखेरि त्यही बेला बढी भयो। यो चाहिँ के छ भने महिनावारी भएको बेला होइन कि महिनावारी बाहेक कुनै कन्डिसन एसाइक्लिक ब्लिडिङ है चाहिँ के छ, अथवा महिनावारी इरेगुलर मेन्सुरेसन, महिनावारी गडबडी हुनु हैन है, त्यसलाई के भन्छौँ हामीले त? मेटोरेजिया भन्छ है।
एसाइक्लिक ब्लिडिङ भयो भने मेट्रोरेजिया, साइक्लिक ब्लिडिङ भयो भने मेनोरेजिया, ठिक छ। अब मेन छ यमियन, त मेनबाट याद गर्नु होला मेन्सुरेसन हैन, मेन्सुरेसनसँग रिलेटेड ब्लिडिङ। अब इरेगुलर मेन्सुरेसन कतिजनाको महिनावारी बिग्रिहाल्छ नि त, 4 देखि 5 दिनसम्म ब्लिडिङ भयो त्यो नर्मलै एक हप्तासम्म हो। अब कसैले 15 दिनसम्म अब भयो भने 15 दिनसम्म त महिनावारीको हुँदैन। है त बिच। अब हामीले चाहिँ के छ भने कम ब्लिडिङ भयो। अब यो अब पोलिमिनोरिया र ओलिगोमिनोरिया एकै छ है। पोलिमिनोरिया, पोली भनेको के हो? बढी है त, बढी है, बढी साइकल हुनु हैन। अनि ओलिगोमिनोरिया भनेको कम साइकल हुने हैन। अब सिम्पल यहाँहरूलाई थाहा छ हैन, यदि 28-28 दिनमा साइकल भयो भने प्रत्येक महिना भयो भने चाहिँ के छ भने हैन 28-28 दिनमा भयो भने साइकल कति हुन्छ? मानव 12 महिनामा 12 वटा। अब कमै कमै दिनमा भयो भने बढी साइकल हुनको लागि कम कति दिनमा हुनु पर्यो? 21 दिनभन्दा कममै साइकल भयो भने के हुन्छ? वर्षमा बढी साइकल हुन्छ कि हुँदैन? त यहाँ छ नि 21 देखि 21 दिनभन्दा कम कममै साइकल भयो भने त्यसलाई पोलिमिनोरिया भन्छ। ओलिगोमिनोरिया भनेको अब यहाँ ओलिगो भनेको कम साइकल हुनु, कम हुनलाई के 1.5 महिना, 2-2 महिना, 3-3 महिनामा साइकल भयो भने वर्षमा कम साइकल हुन्छ कि हुँदैन? त्यही भएर ओलिगोमिनोरिया भनेको हैन साइकल 35 दिनभन्दा बढीमा आउनु, कसैले 40 दिनमा 35 दिनभन्दा बढीमा त जो पनि दिन भयो। त त्यही भएर याद गर्नु होला 30 देखि 80 एमएलबाट दुईटा मेनोरेजिया र हाइपोमिनोरिया, र 21 देखि 35बाट याद गर्नु होला पोलिमिनोरिया र ओलिगोमिनोरिया, बीचमा एउटा मेट्रोरेजिया एउटा त्यसमै सम्झिनु होला है त। अब छ ओभुलेसन भन्नाले के बुझिन्छ सबैजनालाई थाहा छ। ओभुलेसन भनेको ओभरीबाट ओभम रिलिज हुनु हैन, निस्किनुलाई के भनिन्छ त? ओभुलेसन भनिन्छ। र ओभुलेसन चाहिँ कति दिनमा हुन्छ? महिनावारी साइकलको 14 दिनमा हुन्छ हैन। कति दिनमा हुन्छ? 14 दिनमा हुन्छ हैन। 2 विक्स बिफोर मेन्सुरेसन हैन, मेन्सुरेसन साइकल सुरु हुनुभन्दा हैन, मेन्स्ट्रुअल फेज हैन, मेन्सुरेसन ब्लिडिङ फेज सुरु हुनुभन्दा 2 हप्ता अगाडि हुन्छ हैन। कुन हर्मोनको कारणले हुन्छ त? एलएच सर्ज है त। एलएच सर्ज भनेको ल्युटिनाइजिङ हर्मोनको मात्रा एक्सेसिभ भयो भने 14 दिनमा के हुन्छ साथीहरू? ओभुलेसन हुन्छ है त। अब यो चाहिँ प्लासेन्टामा ब्लड कति हुन्छ भने 500 ml। हामी त गोल्डन पोइन्ट पढिरहेछौँ, त्यही भएर मेन मेन कुराहरू आउँछ। लेडी विथ ल्याम्प है कसलाई भनिन्छ? फ्लोरेन्स नाइटिङ्गललाई चाहिँ के भन्छ? लेडी विथ ल्याम्प हैन। किनभने उहाँले चाहिँ के छ भने वर्ल्ड वार हुँदाखेरि चाहिँ के छ भने अब हुनका उहाँ चाहिँ एउटा रिसर्चर हुनुहुन्थ्यो, डक्टर होइन है त, उहाँ रिसर्चर हुनुहुन्थ्यो होइन। अनि तर चाहिँ उहाँले यति राम्रो काम गर्नुभयो अनि उहाँकोबाट प्रेरणा भएर नर्सिङ आएको हो। अब अर्को छ एएनसी भिजिट है त। एएनसी भिजिट कति पटक गर्नुपर्छ भने अहिले कति पटक आएको छ? 8 पटक है। कहिले कहिले गर्ने? 12 हप्ताभित्र, 16 हप्तामा, 20 देखि 24मा, 28 हप्ता, 32 हप्ता, 34 हप्ता, 36 र 38 गरेर अहिले एएनसी भिजिट कति पटक गर्नुपर्छ त? 8 पटक। कहिले काहीँ सोध्छ फर्स्ट कन्ट्याक्ट कहिले गर्नुपर्छ? फर्स्ट कन्ट्याक्ट कहिले गर्ने साथीहरू? 12 भित्र है। लास्ट कन्ट्याक्ट कहिले जाने त? 38 देखि 40मा। आइडियल एएनसी सोध्यो भने के लगाउनु होला हजुरहरूले? आइडियल एएनसी 11 पटक है त, 11 पटक, 11। अनि आइडियल एएनसी चाहिँ कति पटक छ? 11 पटक है त। 11 पटक भन्नाले के बुझ्नुभयो त? आइडियल होइन, आइडियल सोध्यो भने मात्र, नत्र 8 त दिमागमा राख्नु होला, 11 हो। 11 भन्नाले होइन पहिलो 1 देखि 7 महिनासम्म 7 पटक जाने होइन, 7 पटक जाने र बाँकी 2 महिना रहन्छ त्यसमा चाहिँ 15-15 दिनमा जाने होइन, 15-15 डेजमा जाने भनेपछि के भयो? 15 डेजली जानु पर्यो भनेपछि 4 टाइम्स भयो। अब प्रेग्नेन्सीमा आइरन चक्की कति खानुपर्छ होइन त? टोटल एउटा महिलालाई कति आइरन चक्की खानु पर्यो त? 225 खानुपर्छ होइन त। 225 सोध्छ होइन कति एउटा खानुपर्छ। अनि प्रेग्नेन्सी भनेर सोध्यो भने 180। अब 180 किन भएको भने पहिलो 3 महिनासम्म आइरन चक्की खान मिल्दैन, मात्र हामी फोलिक एसिड दिन्छौँ हो कि होइन। अनि 3 महिना पछि दिनु भएपछि 9 महिना बच्चा 6 महिनामा कति दिन भयो त? 6 इन्टु 30 गऱ्यो भने 180 दिन होइन, भने 180 भयो। र बच्चा जन्मिसकेपछि होइन 45 दिनसम्मलाई पोस्टपार्टम पिरियड त 45वटा चक्की 45 दिनसम्म खानु पर्यो है। र सँगैसँगै चाहिँ के छ भने टिडी इन्जेक्सन पनि लिनुपर्छ होइन, दुईटा होइन, प्राइमरी ग्रेभिडा छ भने दुईटा लिने, मल्टी छ भने एउटा। तर तपाईँले केही पनि क्वेसन सोधे छैन भने हजुरले के लगाउनुहुन्छ? दुईटा नै लगाउनु होला। अल्बेन्डाजोल पनि 3 महिनापछि खानुपर्छ होइन कि होइन, त्यही भएर अल्बेन्डाजोल पनि दिने। अब अम्बिलिकल कोडमा कतिवटा आर्टरी कतिवटा भेन हुन्छ भनेर भोट भनेर सम्झिनु होला हजुरले होइन। भेन 1 आर्टरी 2 होइन, भेन 1 भनेको अम्बिलिकल भेन कतिवटा हुन्छ होइन र आर्टरी 2, भोट भनेर सम्झिनु होला। कहिलेकाहीँ कन्फ्युजन पनि हुन्छ। अर्को यो याद भएन भने अर्को यो आभा पनि याद गर्न सकिन्छ, दुईटा एबाट आर्टरी दुईटा हुन्छ है त। अब यदि कुनै महिला प्रेग्नेन्ट छ र स्मोकिङ गरिरहेको छ भने यसबाट स्मोकिङ, यसबाट स्मल बेबी जन्माउँछ। कस्तो जन्माउँछ त? स्मल बेबी जन्माउँछ है त, स्मल बेबी जन्माउँछ है त। र डायबेटिक मदरले केही याद गर्नु होला, आमा पनि मोटी बच्चा पनि मोटी भनेर यस्तो बुझ्नु होला है त, भनेको लार्ज बेबी जन्माउँछ। अब प्रेग्नेन्सीमा वेट गेन कति हुन्छ होइन? 11 केजी हुन्छ। 11 छैन भने 12 केजी लगाउने, छैन भने बल्ल 10 केजीमा जानु होला। अब प्रेग्नेन्सीलाई 3टा ट्राइमेस्टरमा बाँडिएको छ भनेर पढिसक्नु भएको छ है त। First trimester, second trimester, third trimester. पहिलो 12 हप्ता भनेपछि 0 देखि 12 हप्तासम्मलाई फर्स्ट, 13 देखि 28 हप्तालाई सेकेन्ड र 29 देखि 40 हप्तालाई थर्ड ट्राइमेस्टर भनिन्छ। अब चाहिँ के छ भने है त, तपाईँले पढ्नु भएछ होइन, अब जाइगोट बन्छ, कहाँ बन्छ जाइगोट? फेलोपियन ट्युबमा बन्छ हो। जाइगोट फेलोपियन ट्युबमा बन्छ भने जाइगोट चाहिँ के छ बनिसकेपछि चाहिँ के छ भने युट्राइन क्याभिटी, युट्रसमा इन्टर गर्छ। त इन्टर भनेको मुभ हो, त यहाँबाट याद गर्नु होला। त्यहाँबाट जब यो जाइगोटको नाम के भइहाल्छ अरे? मोरुला। पहिलो के थियो? जाइगोट थियो। फेलोपियन ट्युबमासम्म हुँदाखेरि जाइगोट भयो। जब युटेरसमा भयो त्यसको नाम के भयो? एमबाट मोरुला, एमबाट मुभ। मुभ हुने बित्तिकै के भयो? यो कहिले हुन्छ त? महिनावारीको 17 देखि 18 दिन अथवा ओभुलेसन भएको 3 to 4 डेजमा हो कि होइन? 4 डेज आफ्टर फर्टिलाइजेसन पनि भन्न मिल्यो। फर्टिलाइजेसन भएको होइन 3 देखि चौथो दिनमा मोरुला भन्छ होइन, यहाँ छँदैछ पनि। अब मोरुला पछि चाहिँ के हुन्छ भने, मोरुला पछि चाहिँ के छ भने इम्प्लान्टेसन हुनु पर्यो।
त इम्प्लान्टेसन हुँदाखेरि चाहिँ के को रूपमा हुन्छ? ब्लास्टोसिस्ट है त। के बनिहाल्छ अरे? जब यो इन्डोमेट्रियममा गएर हैन, इन्डोमेट्रियममा गएर यो त्यहाँ जान्छ बिउ, अनि त्यहाँ गयो भने के रूपमा ब्लास्टोसिस्ट चेन्ज हुन्छ। अनि ब्लास्टोसिस्ट इम्प्लान्टेसन हुँदाखेरि कुन रूपमा हुन्छ? इन्टर हुँदाखेरि मोरुला, अनि इम्प्लान्टेसन भयो भने ब्लास्टोसिस्ट। भनेपछि यो कहिलेबाट सुरु हुन्छ? 6 देखि 8 दिन, कम्प्लिट चाहिँ 11 दिनमा हुन्छ। त्यही भएर सोध्छ इम्प्लान्टेसन कहिले हुन्छ सुरु? 6ठौँ दिनमा सुरु हुन्छ, 11 दिनमा कम्प्लिट हुन्छ। अब फिटसको हर्टले कति फिटसको हर्ट सबैभन्दा फर्स्टमा फङ्सनिङ गर्ने अर्गन के रहेको छ? फिटल हर्ट नै हो। त्यो कति हप्तादेखि सुरु भइहाल्छ? 2 देखि 4 हप्तामा होइन, 3 हप्तादेखि काम गर्न, 21 दिनदेखि फर्स्ट अर्गन हो होइन। अब एचसीजी हर्मोन पनि प्रेग्नेन्सीमा निकाल्छ होइन। त एचसीजी हर्मोन चाहिँ के छ भने ट्रोफोब्लास्ट जुन हुन्छ होइन, ट्रोफोब्लास्टले चाहिँ पहिलो चाहिँ के छ भने है 6 हप्तासम्म यसले निकाल्छ, 6 हप्तापछि प्लासेन्टा बनिहाल्छ भने त्यसले निकाल्छ है। डेसिडुवा के हो? डेसिडुवा भन्ने शब्द सुन्नुभएछ? अब युट्रसको लेयर हुन्छ, 3वटा पढिसक्नु भएछ हजुरहरूले होइन, पेरिमेट्रियम, मायोमेट्रियम र इन्डोमेट्रियम। अब नन प्रेग्नेन्ट युटेरस छ भने इन्डोमेट्रियम नै भनिन्छ। जब प्रेग्नेन्ट भयो भने इन्डोमेट्रियमको नाम के भइहाल्छ रे? Decidua. Developing endometrium during pregnancy, pregnancy बेलाको युटेरसको के अरे नाम के भइहाल्छ? डेसिडुवा। अब बालबालिकाहरूको सेक्स डिटर्मिनेसन कहिले गर्न मिल्छ भनेको 3 महिना पछि है त। भनेपछि बेस चाहिँ 14 हप्ता हो होइन। बा कति महिनापछि चाहिँ छोरा र छोरी छुट्याउन सकिन्छ भनेको 3 महिना छ। ल, यहाँसम्म हजुरहरूले थाहा भएको नै कुरा हो। अब हामी थोरै कुरा गर्छौँ होइन। यो पेल्भिसहरू 4 प्रकारको हुन्छ, फिमेलको पढ्नुभयो होला। एउटा हुन्छ गाइनेक्वाइड पेल्भिस, सबैभन्दा मोस्ट कमन पेल्भिस के छ? गाइनेक्वाइड। यसको सेप राउन्ड सेपेड हुन्छ। र मेल टाइप अफ पेल्भिस कुन रहेको छ? एन्ड्रोइड होइन। अर्को हुन्छ प्लेटिपेल्वाइड होइन। यो त पढ्नु भएछ हजुरहरूले, मेन साइज बढी सोध्ने भनेको यो। अब हामी चाहिँ सुरु गर्छौँ होइन। प्लासेन्टामा कतिवटा लेयर हुन्छ भने 4वटा लेयर हुन्छ र कतिवटा सर्फेस हुन्छ? दुईटा हुन्छ होइन। 4वटा लेयर हुन्छ होइन, एम्नियोन, कोरियोन होइन, एलान्टोसिस र योल्क सेक। के के हुन्छ रे लेयरहरू? 4वटा, एम्नियोन, कोरियोन, एलान्टोसिस र योल्क सेक। यो पनि म्यामले पढाइसक्नु भएछ है त। 4वटा हुन्छ भने सर्फेस कतिवटा सर्फेस सोध्यो भने दुईटा हुन्छ, एउटा आमातिर हुन्छ, एउटा बच्चातिर होइन। आमातिर रहेकोलाई कोरियोन भनिन्छ, मेटर्नल सर्फेसलाई के भनिन्छ त? कोरियोन भन्छ। के भन्छ रे? कोरियोन भन्छ। र फिटलतिर रहेको हुन्छ भने एम्नियोन भन्छ। याद गर्न भयो गाह्रो भयो भने सिएम भनेर सम्झिनु होला, कोरियोन मदरतिर है त। अब प्लासेन्टाको वेट हेर्ने हो भने 500 ग्राम हुन्छ होइन। र नर्मल एम्नियोटिक फ्लुइड कति हुन्छ? 1000 देखि 1500 ml है। एम्नियोटिक फ्लुइडको मात्रा कति हुन्छ होइन? अब एम्नियोटिक फ्लुइडको मात्रा 2000 भन्दा बढी भयो भने त्यसलाई के भन्छ त? पोलिहाइड्रोमिनस भन्छ। 500 ml भन्दा कम भयो भने त्यसले ओलिगोहाइड्रोमिनस भन्छ। र एम्नियोटिक फ्लुइडको रिप्लेस कति कति घन्टामा भइरहन्छ? 3-3 घन्टामा, स्विमिङ पुलको पानी जस्तो। र म्याक्सिमम एम्नियोटिक फ्लुइड है, यो टर्म भन्नाले के भयो? जब बच्चा चाहिँ 37 देखि 42 हप्तामा पुग्छ भने एम्नियोटिक फ्लुइड मात्रा कति रहन्छ? 37 देखि 42 हप्तामा पुग्छ भने त्यति हुन्छ। र सबैभन्दा बढी एम्नियोटिक फ्लुइडको मात्रा कति हप्तामा हुन्छ? 34 हप्तामा। त्यसपछि कम हुँदै जान्छ है त। पोस्ट टर्म बेबीमा कति हुन्छ? कम हुँदै जान्छ होइन। पोस्ट टर्ममा भनेको 42 हप्तापछि कम हुँदै जान्छ। अब प्रेजेन्टेसनको कुरा गर्छौँ होइन। बच्चाको मोस्ट कमन प्रेजेन्टेसन के हो? सेफालिक वा भर्टेक्स प्रेजेन्टेसन पढिसक्नु भएछ। मोस्ट कमन होइन पोजिसन सोध्यो भने लोआ लेफ्ट अक्सिटोपेटेरिटर। अब टेस्टिस बन्न कहिलेदेखि सुरु हुन्छ?
7 हप्तादेखि, यदि मेल छ भने 7 हप्तादेखि। अनि ओभरी बन्न कहिलेदेखि हुन्छ? फिमेल छ भने 8 हप्ता। त्यही भएर नि 12 हप्तापछि मजाले डिटेक्ट गर्न सकिन्छ। हजुर सिर्जनाजी, गोल्डेन पोइन्ट हजुरहरूले पढाइदिइराखेको छु है त, मेन मेन चिजहरू। हजुर, म सजिलै आएको छु। अब चाहिँ के छ भने हजुरहरूलाई म्युकोनियम पनि होइन, बच्चाको चाहिँ के छ भने first stool pass by fetus is called meconium भन्छौँ। फिटल लाइफमा चाहिँ के छ भने अब दिशा र पिसाब त गर्छ होइन, तर त्यो म्युकोनियम चाहिँ के छ, म्युकोनियम पास कति हप्तादेखि गर्न थाल्छ? 16 हप्तादेखि चाहिँ के छ भने म्युकोनियम चाहिँ। अब हामीले चाहिँ के छ भने बोनहरू कतिवटा, पेल्भिक बोन कतिवटा हुन्छ भने 4वटा हुन्छ होइन। के के हुन्छ? दुईवटा होइन, दुईवटा इनोमिनेट बोन हुन्छ होइन, अथवा हिप बोन पनि भन्छौँ यसलाई। एउटा सेक्रम हुन्छ र एउटा कक्सिक्स। यो पनि क्वेसन कतिचोटि सोधिराखेको हुन्छ हजुरहरूलाई। त्यस्तै अर्को सोध्छ होइन, पेल्भिकमा लिगामेन्ट कतिवटा हुन्छ भने दुईटा है त। लिगामेन्ट कतिवटा हुने भयो? दुईटा हुने भयो। एउटा हुन्छ सेक्रो ट्युबरकुलर लिगामेन्ट र सेक्रो स्पाइनस लिगामेन्ट है। र जोइन्ट सोध्यो भने 3वटा हुन्छ। बढी चाहिँ यो बोनहरू सोधिराखेको हुन्छ है। ल, अहिलेसम्म जुन अलिकति डिटेल डिटेल थियो, अलिकति दुई चार नर्सिङहरूले अलिकति भित्रभित्र यो पोजिसनहरू बुझ्नुभयो होला। अब चाहिँ सबैले बुझ्ने गरी कुरा आउँछ है त। अब सबैभन्दा पहिला हामीले प्रेग्नेन्सीको साइन एन्ड सिम्टम गर्दाखेरि सबैभन्दा पहिलो लक्षण के लिएर आउँछ साथीहरू? एमिनोरिया लिएर आउँछ है त। के लिएर आउँछ त? एमिनोरिया लिएर आउँछ। अनि नि कथा कहानी अगाडि बढ्छ। जब महिनावारी बन्द हुँदैन भने केही पनि भयो त सबैभन्दा इयरलेस्ट एन्ड स्ट्रङ्गेस्ट सिम्टम के हो? एमिनोरिया। अब हामीले प्रेग्नेन्सीमा तिनवटा साइन छुट्याउनु पर्छ। एउटालाई भन्छ प्रिजम्पटिङ साइन, र एउटालाई भन्छ प्रोबेबल साइन, र एउटालाई भन्छ पोजिटिभ साइन। यो धेरैजनाले घोक्नु भयो होला होइन। म आज तपाईँहरूलाई एकदम सिम्पल तरिकाले यो सबै एकछिनमा याद गर्न सिकाएँ। प्रिजम्पटिङ साइन भनेको चाहिँ सिम्पलमा के बुझ्नु होला भने यो चाहिँ के छ भने गर्भवती महिलाले भन्ने है त। के भयो त? गर्भवती महिलाले भन्ने। के भयो त? यो चाहिँ के छ भने गर्भवतीले भन्ने है त, गर्भवतीले भन्ने है, उसले चाहिँ भन्छ भनेपछि सेवाग्राहीले भन्ने होइन, बिरामीले भन्ने। अब बिरामी त भन्न मिल्दैन होइन, गर्भवतीहरूले जे जे भन्छ त्यो भनेको प्रिजम्पटिङ। प्रोबेबल साइन भनेको स्वास्थ्यकर्मीले पत्ता लगाउने, स्वास्थ्यकर्मी अथवा होइन स्वास्थ्यकर्मीले पत्ता लगाउने, स्वास्थ्यकर्मीले पत्ता लगाउने। घोक्नु पर्दैन अहिले म लगाउने। र पोजिटिभ साइन भनेको होइन कुनै मसिन वा इन्स्ट्रुमेन्टले पत्ता लगाउने, मसिन और इन्स्ट्रुमेन्टले पत्ता लगाउने, इन्स्ट्रुमेन्टले पत्ता लगाउने। अब म इक्जाम्पल पढ्छु अनि हजुरहरूले एकदम सजिलो तरिकाले थाहा हुन्छ पत्ता लगाउने। ल, अब प्रिजम्पटिङमा के भन्यो उसले भन्ने, जस्तै एउटा छ ANM quickly brings female for surgery, एबाट amenorrhoea. Amenorrhoea कसले भन्छ हजुर? उसले भन्छ नि त, डाक्टर साहेब दिदी मेरो महिनावारी रुकेको छ। अर्को भन्छ नौजिया एन्ड भोमिटिङ, तपाईँ पत्ता लगाउन सक्नुहुन्छ? उसले आफै भन्छ नि त मलाई बिहान बिहान वा। अर्को चाहिँ मिक्चुरेसन होइन, बढी पिसाब भइरहेछ, कसले भन्छ? उसले नै भन्छ। अर्को बीबाट ब्रेस्ट डिस्कम्फर्ट, स्तन भारी भारी जस्तो लागिरहेको छ। अर्को यबाट चाहिँ के छ भने फ्याटी, म त एकछिनमा थाक्छु, पहिला त थाक्दै थाक्दैन थिएँ। अनि यसबाट चाहिँ के भयो स्किन चेन्जेसहरू होइन, उसले चाहिँ के छ भने मेरो चाहिँ त्यो भन्छ। भनेपछि यसमा सबैभन्दा बढी कन्फ्युजन गराउने भनेको क्यु, यो क्युबाट छ नि क्युकेनिङ। क्युकेनिङ कसले भन्छ? लाग्छ क्युकेनिङ त हामी पत्ता लगाउ, होइन उसले भन्ने हो नि त। क्युकेनिङ भनेको fluttering sensation felt by mother होइन, आमाले आफ्नो बच्चा चलेको महसुस गर्नु होइन, महसुस हो नि त, त उसले भन्छ नि त। भनेपछि चाहिँ के छ भने यो त आमाले भनेपछि यो सबै उसले। अब प्रोबेबल साइनमा मैले के भनेको थिएँ? स्वास्थ्यकर्मीले पत्ता। ल, तपाईँनिर आउने बित्तिकै सबैभन्दा पहिला के गर्नुहुन्छ हजुर? प्रेग्नेन्सी टेस्ट भने पिसाब जाँच गर्नुहुन्छ नि त। कसले गर्छ? स्वास्थ्यकर्मीले। अब त्यसपछि साइनहरू हेर्नुहुन्छ। हेगर साइन कसले हेर्छ? स्वास्थ्यकर्मीले। ज्याकुमियर साइन कसले हेर्छ? हेगर साइन भनेको फिङ्गर मिट हुने होइन। जस्तै के हुन्छ भने प्रेग्नेन्सीको बेला के हुन्छ भने युटेरस एकदमै नरम भएको हुन्छ है त। नरम, एउटा एउटा चाहिँ फिङ्गर माथि राख्नुहुन्छ, एउटा चाहिँ भित्र, यो चाहिँ पिभी, यो चाहिँ तलबाट गर्दाखेरि यो लाग्छ कि दुइटै औला मिट भइरहेछ। तपाईँले एउटा बेलुनमा औला छिराउनुहोस् अनि त्यसपछि माथि राख्नु, अनि हावा कुनै तरिकाले भर्यो भने के लाग्छ? दुइटै फिङ्गर मिट भइरहेछ नि त। त फिङ्गर या चाहिँ हेगर साइन, यसबाट ह्यान्ड मिट हुनु, हात मिट गरेको जस्तो हुनुले त्यो हेगर साइन भन्छ। जेकुमियर साइन भनेको होइन, यो चाहिँ के छ भने ज्याकुमियर साइन भनेको के भन्छ अरे होइन? जेकुमियर साइनमा के हुन्छ भने भल्भा चाहिँ, भल्भाको कलर भल्भा वा सर्भिक्सतिरको चाहिँ कलर कस्तो भइहाल्छ यसमा त है? जेकुमियर साइनमा चाहिँ के हुन्छ भने ब्लू वा पिङ्क टाइपको होइन भने प्राय यो भयो भने त्यो चाहिँ ज्याकुमियर साइन हो। ओसिएन्डर भनेको चाहिँ के छ भने पल्सेसन फिल हुनु होइन। जस्तै के हुन्छ भने यस्तो युटेरस हेर्नुहुन्छ, युटेरसको मुखलाई हामी सर्भिक्स भन्छौँ, त्यसपछि के हुन्छ? भेजाइना हुन्छ। भनेपछि यो भेजाइना र सर्भिक्सको बिचमा एउटा खाली ठाउँ हुन्छ जसलाई फर्निक्स भन्छ। के भन्छ त? फर्निक्स भन्छ होइन। अथवा यसलाई पर्पल कलरको चाहिँ पनि अब त्यो चाहिँ फर्निक्समा चाहिँ के छ भने फर्निक्समा चाहिँ फिल हुनुलाई के भन्छ त? त्यहाँ चाहिँ पल्स फिल हुन्छ। जस्तै रेडियल आर्टरीमा पल्स फिल गर्छौँ त्यहाँ भयो त्यो, that is call Osiander sign. अर्को गुडल साइन पनि भन्छौँ हामीले होइन, गुडल साइन होइन। गुडल साइन भनेको के हो? सफ्ट सर होइन, softening of cervix, softening of cervix है त। भनेपछि याद गर्नु होला, नुडल्स, नुडल्स चाउचाउ पकाएपछि नरम हुन्छ नि त, त नुडल्स गुडल्स यस्तो सम्झिनु होला, नरम नरमको कुरा। भनेपछि यो सबै के भयो? स्वास्थ्यकर्मीले पत्ता लगाउनु घोक्नुपर्छ जति पनि साइन प्रोबेबलमा है त, प्रिजम्टिङ उसले भने। अब यसमा मैले के हेरेको छु? मसिन वा इन्स्ट्रुमेन्टले पत्ता लगाउने। ल, युएसजी के हो सर म्याडमहरू? के छ? युएसजी भनेको मसिन हो नि त। युएसजीमा होइन यो चाहिँ के छ भने बच्चा, अब यसमा तपाईँले चाहिँ के छ भने युएसजीद्वारा चाहिँ के पत्ता लगा बच्चा हेर्नु है, के भयो त्यो एक्सरेद्वारा हेर्नु, यो मसिन भएको भएन। अर्को यो एफएचएस चाहिँ युएसजीद्वारा हेर्नु। फिटोस्कोप भनेको इन्स्ट्रुमेन्ट हो कि होइन? होइन। भनेपछि यो मसिन, यो भनेको पोजिटिभ साइन। भनेपछि कहिलेकाहीँ सोध्छ all are probable sign, all are positive sign, भनेपछि हजुरहरूले घोक्नै परेन, यसरी सम्झिनु होला है त। अब मर्निङ सिकनेस के कारणले हुन्छ त? सबैभन्दा बढी एचसिजीको कारणले हुन्छ भने अर्को एस्ट्रोजेनको कारणले हुन्छ होइन। यहाँ पर्पल वा ब्लू भल्भालाई हामी के पनि भन्छौँ होइन, यो ज्याकुमियर साइन भन्छौँ होइन, ज्याकुमियर साइन। अर्को क्याडविक साइन पनि यसैले भन्छ। अनि यो सफ्टेनिङ अफ सर्भिक्सलाई के भन्छ त? गुडल साइन। यो त सोधिराखेको हुन्छ। अब हामीले प्रेग्नेन्सीको तिनटै साइन सिम्टम सकायो। अब हामी कुरा गर्न गइरहेछौँ हाई रिस्कको कुरा। हाई रिस्कमा मेन दुइटै याद गर्नु होला, अरू छुट्याउन सक्नुहुन्छ। एउटा एज होइन, 20 वर्ष होइन, बिहेबारी 20 वर्ष पारी, त बिहेबारी 20 वर्ष वारी होइन, 20 वर्षभन्दा अगाडि नै प्रेग्नेन्ट भएको छ भने हाई रिस्क हो, र 35 वर्षभन्दा पछि पनि प्रेग्नेन्ट छ भने हाई रिस्क हो। किनभने त्यो बेला चाहिँ के हुन्छ, रिप्रोडक्टिभ अर्गनहरू बनेको हुँदैन र 35 वर्षपछि रिप्रोडक्टिभ अर्गनहरूको फङ्सनिङ कम हुँदै जान्छ। अब अर्को याद गर्नु होला हाइट है। हाइटमा के याद गर्नु होला, सिम्पलमा 5 फिटभन्दा कम यानि 4 फिट 10 इन्चभन्दा कम हाइट छ भने त्यो हाई रिस्क हो, अथवा सेन्टिमिटरमा सोध्यो भने 142 सेन्टिमिटरभन्दा कम भयो भने हाई रिस्क। यही दुइटा याद गर्नु होला। हजुरहरू अरू सब छुट्याइसक्नु, जस्तै मल्टिग्रेभिडा छ, एक्टोपिक प्रेग्नेन्सी छ, यो त हेर्ने बित्तिकै हाई रिस्क छ नि त।
ब्लिडिङ भइरहेको छ, इक्लेम्सिया छ, यो त यस्तै बुझिन्छ नि त, हाई रिस्क हो, हो कि होइन? ल, अब यो हाई रिस्क पढिसकेपछि हामी थोरै एबर्सनको कुरा पनि गर्छौँ है त। एबर्सन हजुरहरूले पढ्नुभएछ, दुई प्रकारको एबर्सन हुन्छ होइन। एउटा एबर्सन हुन्छ स्पोन्टेनियस एबर्सन र अर्को हुन्छ अर्को एबर्सन इन्ड्युस एबर्सन। एउटा आफै हुने र एउटा गराएर हुने होइन। भनेको स्पोन्टेनियस एबर्सनमा पर्छ थ्रिटेन्ड एबर्सन, इन्भाइटेबल एबर्सन होइन। थ्रिटेन्ड भनेको यहाँ थ्रेट, प्रेग्नेन्सीलाई थ्रेट्स दिइरहेछ होइन। भनेपछि यसमा के हुन्छ भने सर्भिसको मुख खुलै हुन्छ तर हल्का हल्का ब्लिडिङ भइरहेको छ, स्लाइट ब्लिडिङ भइरहेको हुन्छ। कस्तो हुन्छ त? स्लाइट ब्लिडिङ भइरहेको हुन्छ होइन। र टीबाट थ्रिटेन्ड, टीबाट ट्रिटमेन्ट है। यो चाहिँ के छ भने ट्रिटमेन्ट गरेर, ट्रिटमेन्ट भनेको के हो? रेस्ट गराउने होइन। के गर्ने? रेस्ट गराउनु पर्यो होइन। हल्का ब्लिडिङ भयो भनेपछि यसलाई चाहिँ हामीले के गर्छौँ? ट्रिटमेन्ट गरेर यो प्रेग्नेन्सीलाई कन्टिन्यू गर्न सक्छौँ। भनेपछि एबर्सन भएपछि यो एउटा यति भाग्यशाली एबर्सन रहेको छ जसलाई कन्टिन्यू गर्न सकिन्छ होइन, नो प्रब्लम, यसको पुरा 9 महिनासम्म लग्न सकिन्छ होइन। किनभने रेस्ट गर्यो भने यो ब्लिडिङ हुँदैन होइन, कुनै न कुनै कारणले फेरि अर्को कुनै एबर्सनलाई कन्टिन्यू गर्न सक्छ। अर्को यसको उल्टो भयो इन्भाइटेबल एबर्सन, यसमा हेभी ब्लिडिङ के भयो अरे? यो एबर्सन हो है त। हेभी ब्लिडिङ एक्सेस, सबैभन्दा बढी ब्लिडिङ केमा हुन्छ? इन्भाइटेबल एबर्सनमा, र यसलाई चाहिँ कन्टिन्यू गर्न सक्दैन, अरू कसैले गर्न सक्दैन। अब एबर्सनमा यो दुईटा इम्पोर्टेन्ट हो, त्यही भएर अब चाहिँ यो चाहिँ के छ भने एबर्सन गराउने कानुनी मान्यता कति हप्तासम्मलाई दिएको छ? 12 हप्तासम्मलाई के दिएको छ? कानुनी मान्यता दिएको छ। जसमध्ये है 9 हप्ता होइन, 9 हप्तासम्म भन्नाले के भयो? विदिन 10 विक्स होइन, 10 हप्ताभित्र, 10 हप्ताभित्रसम्मको छ भने औषधि खाएर, जसलाई मेडिकल एबर्सन भन्छौँ। मेडिकल भनेको के? मेडिसिन, मेडिकल एबर्सन, एमटिपी आउँछ नि त बजारहरूमा अनि मेरी स्टोप्सहरूमा होइन। 10 हप्ताभित्र अथवा कति हप्तासम्म सोध्यो भने 9 हप्तासम्म। त्यसपछि 12 हप्तासम्म के गराउन सकिन्छ? सर्जिकल एबर्सन है त। सर्जिकल एबर्सन भनेको के हो? एमभिएहरू गर्छ नि त डक्टरहरूले, म्यानुअल भ्याकम एस्पिरेसन अथवा डिएनसी गर्छ। भनेपछि 12 हप्तापछि, 9 हप्तापछि भयो भने उनीहरूको लागि चाहिँ के गर्नुपर्छ? सर्जिकलतिर नै जानुपर्छ। र 12 हप्तासम्म मात्र के छ भने सरकारले एबर्सन गराउन सक्ने कानुनी मान्यता दिएको छ। तर एउटा कन्डिसन छ, रेप। कुनै महिलालाई यदि रेप भयो होइन, रेप भयो के भयो अथवा उसको हाड नाता गर्ने आफ्नै मामा चाचाहरूबाट बलात्कृत भयो भने 28 हप्तासम्म होइन। हजुरहरूको अस्तिको नोटमा टाइपमा 18 हप्ता मिस्टेक छ होइन, मिडवाइफरीमा, त्यसलाई सच्याउनु होला। 28 हप्तासम्म के गराउन सकिन्छ? एबर्सन गराउन सकिन्छ भनेको दोस्रो कन्डिसन। मेन लिगल यो हो, तर एबर्सनको केसमा 28 हप्तासम्मलाई पनि लिगल मानेको छ, एबर्सन केसमा मात्र। अब अर्को एउटा के छ भने लिगल, यदि आमा र बच्चाको स्वास्थ्य जोखिममा छ भने जुनसुकै बेला पनि एबर्सन गराउन सकिन्छ, त्यसलाई पनि ध्यान दिनु होला है त। ल, एबर्सनको क्वेसनहरू एटीबाट सोध्न सकिन्छ। 2002बाट एबर्सनको चाहिँ होइन कुरा लिगलाइज भयो भने 2004बाट एबर्सन सर्भिस सुरु भएको हो नेपालमा। अब एउटा छ होइन, सुन्नुभयो होला मोलार प्रेग्नेन्सी होइन। मोलार भनेको अङ्गुरको झुपाको जस्तो होइन देख्ने, तर बच्चा छैन है त। मोलार प्रेग्नेन्सी भन्नाले चाहिँ के छ? ग्रेप्स लाइक भेसाइकल होइन, अङ्गुरको झुपा जस्तो चाहिँ होइन देखा पर्ने चाहिँ लाई के भनिन्छ भने मोलार प्रेग्नेन्सी अथवा हाइडेटिफर्म मोल पनि भन्छ वा भेसिकुलर मोल होइन। यसमा कस्तो सेप हुन्छ अरे? Grapes like. अब इक्टोपिक, अब हामी क्लिनिकल कन्डिसनतिर गोल्डन पोइन्टमा गइरहेछौँ। इक्टोपिक प्रेग्नेन्सी भन्नाले के भयो? इम्प्लान्टेसन कहाँ हुनु? आउटसाइड अफ युटेरस होइन, युटेरसमा हुनुपर्ने, युटेरसभन्दा अन्य भयो भने इक्टोपिक होइन। मोस्ट कमन साइट के रहेको छ? एम्पुला होइन, फेलोपियन ट्युबमा होइन। फेलोपियन ट्युबमा फर्टिलाइजेसन भयो, अब उसलाई अल्छी लाग्यो, जाँदैन म यहाँबाट, को जाओस् होइन, गएन भने त्यसलाई के भन्ने? इक्टोपिक प्रेग्नेन्सी भन्ने होइन।
इक्टोपिक प्रेग्नेन्सी है त। अब पिपिएचको गोल्ड, पिपिएचमा ब्लिडिङ कति हुन्छ रे? भेजाइनल ब्लिडिङ 500 ml भन्दा बढी भयो भने पिपिएच भन्छौँ। तर चाहिँ के छ भने नर्मल डेलिभरीबाट होइन, तर सिएस गराएको छ भने सिएसको केसमा 1000 ml भन्दा बढी भयो भने पिपिएच भन्छौँ। अब most common cause of PPH के रहेको छ? Atonic uterus. यो एकदमै भिभिआई क्वेसन हो होइन, यसको चाहिँ सबैभन्दा होइन। र पिपिएचको चाहिँ दुई प्रकारको हुन्छ, प्राइमरी पिपिएच र सेकेन्डरी पिपिएच। प्राइमरी पिपिएच भनेको 24 घन्टाभित्र होइन, बच्चा जन्मेको 24 घन्टाभित्र ब्लिडिङ हुने। सेकेन्डरी पिपिएच भनेको 24 घन्टा पछि हुने। त प्राइमरी पिपिएचको मेन कारण हुन्छ युट्रस नखुम्चेर, र सेकेन्डरी पिपिएचको मेन कारण के हुन सक्छ भने होइन, यो रिटेन प्लासेन्टा भएर इन्फेक्सनहरू भयो भने हुन्छ है त। केही त्यसमा थोरै चाहिँ के छ भने प्लासेन्टाको केही टुक्राहरू रह्यो भने पछि इन्फेक्सन गराउँछ, त्यसले ब्लिडिङ बढी हुन्छ है त। अब हामी लेबरको गोल्डन पोइन्टतिर स्टेज अफ लेबरलाई चार भागमा बाँडिएको छ, first stage, second stage, third र फोर्थ। अब फर्स्ट स्टेजमा के के हुन्छ त्यो मेन इम्पोर्टेन्ट छ है त। फर्स्ट स्टेज भनेको सर्भिक्सको मुख 2 देखि 10 सेन्टिमिटरसम्म डाइलेट हुने हो होइन, यो हो। र यसमा चाहिँ पार्टोग्राफ कुनमा भरिन्छ? यसैमा 4 सेन्टिमिटर खुल्यो भने पार्टोग्राफ भर्न सुरु गरिन्छ। र यसको पनि तीनवटा सब स्टेजेसहरू हुन्छ, पढ्नुभयो होला हजुरहरूले। यसको पनि तीनवटा सब स्टेजेसहरू हुन्छ फर्स्टको होइन, जसलाई के के भन्छ होइन, फर्स्टलाई भन्यो होइन लेटेन्ट फेज होइन। लेटेन्ट फेजमा कति खुल्छ? 0 देखि 3 सेन्टिमिटर मुख खुल्छ। अर्को पर्छ एक्टिभ फेज होइन, एक्टिभ त एक्टिभ स्टेज अफ लेबरमा भनेको 4 देखि 7 सेन्टी, यही चाहिँ एक्टिभ फेज अफ फर्स्ट लेबरमा पार्टोग्राफ भरिन्छ। र ट्रान्जिसनल फेज भन्छ होइन, ट्रान्जिसनल फेज भनेको ट्रान्जिसनल है त, हजुरहरूको नोटमा पनि छ 8 देखि 10 सेन्टिमिटर। मेन त यो इम्पोर्टेन्ट छ कुन फेजमा पार्टोग्राफ भने। सेकेन्ड स्टेज अफ लेबरमा के हुन्छ? मुख त खुल्यो होइन, फुली डाइलेटेसन यसमा हुन्छ र फुली डाइलेटेसन भइसकेपछि फुली डाइलेटेसन होइन यसमा हुने हो। त fully dilatation is sign of होइन, fully dilatation is sign of होइन, फुली डाइलेटेसन is sign के को हो त? सेकेन्ड, किनभने फुली भयो भने त सेकेन्ड सुरु हो। अब यसमा के के गर्न सकिन्छ? मानव कुनै बच्चा अड्क्यो भने इपी दिनु पर्यो भने के दिने? यसैमा दिने। आमालाई बल गर्न कुनमा भन्छौँ? सेकेन्डमै भन्छौँ। बच्चा जन्मेपछि अम्लिकल कोड कुनमा काट्ने? सेकेन्डमै गाड्छौँ। बेबी डेलिभरी कुनमा हुन्छ? सेकेन्डमा। र क्राउलिङ होइन, बच्चाको चाहिँ के हुन्छ? क्राउलिङ भनेको visible of head in pelvis होइन, बच्चाको टाउको चाहिँ के छ भने अलिअलि देखा पर्ने होइन रौँहरू, त्यसलाई क्राउनिङ भन्छ। क्राउनिङ कुनमा हुन्छ? सेकेन्ड स्टेज अफ लेबरमा है त। अब थर्ड स्टेज अफ लेबर भनेको यसमा चाहिँ प्लासेन्टा मेम्ब्रेनहरू आउट हुन्छ होइन, बच्चा जन्मिसकेपछि यसमा हुन्छ होइन। यो भनेको थर्ड स्टेज अफ लेबर हो, जुन एकदमै डेन्जरस स्टेज पनि यसलाई भन्छ, किनभने पिपिएचहरू भएर आमाहरू मर्ने चाहिँ कुनमा सम्भावना हुन्छ? यसैमा। र प्लासेन्टा डेलिभरी गर्ने मेथड चाहिँ के छ भने सबैभन्दा राम्रो मेथड के हो? सिसिटी होइन, कन्ट्रोल कोर्ड ट्र्याक्सन, कन्ट्रोल गरेर कोर्डलाई बिस्तारै बिस्तारै तान्ने भनेपछि सबैभन्दा बेस्ट मेथड हो होइन। अब फोर्थ स्टेज अफ लेबर भनेको वेट एन्ड वाच हो होइन, यसमा ब्रेस्ट फिडिङहरू गराउने, पिएनसीहरू गर्ने भनेको फोर यसमा हो है त। अब एबर्सनको डेफिनिसन यहाँ दिएको छ, अस्ति नै पढिसकेको छ होइन, 22 हप्ताभन्दा अगाडि के एउटा क्वेसन गर्नु। के मम्माजी 5 सेन्टिमिटर के भन्नुभयो? अम्बाजी बोल्नुहुन्छ?
हजुर सर, नमस्कार। हेलो।
ल, यो चाहिँ स्टेजेसहरूको यो एकदमै यो चाहिँ हैन लेटेन्ट एक्टिभ फेज नगर्नु, एक्टिभ फेजमै पार्टोग्राफ भरिन्छ। अब हामीले कुरा गर्छौँ हैन एबर्सनको डेफिनेसनको कुरा गर्छौँ। भनेको 22 हप्ताभन्दा अगाडि ब्लिडिङ भयो भने एबर्सन हो, 22 हप्ता पछि भयो भने एन्टिपार्टम हेमरेज भन्छौँ, हो किन? अब थ्रिटेन्ड एबर्सन। अब अर्को एउटा हुन्छ मिस्ड एबर्सन। मिस्ड भनेको के हो? त्यसैमा बच्चा हैन चाहिँ के हुन्छ, फिटस डेथ भइसकेको हुन्छ भनेपछि चाहिँ के छ भने फिटस डाइड इन ओम, त्यसलाई भनिन्छ मिस्ड एबर्सन है त। लिगल यो कुराहरू सबै आइसकेको छ। एन्टिपार्टम हेमरेज भनेको सबैले थाहा छैन। एन्टिपार्टम भनेको हैन 22 हप्तादेखि लिएर गर्भावस्थाको बिफोर डेलिभरी हैन 22 हप्तादेखि लिएर बच्चा जन्मनुभन्दा अगाडि यदि ब्लिडिङ पर भेजाइनल ब्लिडिङ भयो भने त्यो एन्टिपार्टम हेमरेज हो। यसको मुख्य कारण प्लासेन्टाको कारणले हुन्छ है त। अब नर्मल हामीलाई थाहा छ प्लासेन्टा कहाँ रहेको हुन्छ, युटेरसको यो छ नि त माथितिर फन्डसमा बनेको हुन्छ। तर कुनै कारणले प्लासेन्टा यता सर्भिक्स मुखतिर बन्यो भने
सर, साउन्ड आएको छैनन्।